दर्शक महानुभाव, अस्ति आएको बाढीको कारणले गर्दाखेरि, भीषण बाढीको कारणले गर्दाखेरि तारकेश्वर नगरपालिका शान्तिटोलमा रहेको पुल के छ अहिले अवस्था भनेर तपाईहरूलाई हामीले देखाउन गइरहेका छौँ। र यो पुललाई चाहिँ अहिले यसरी देख्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यसरी चाहिँ त्यसलाई फुटाएर पुललाई भत्काउन लागि छ। देख्न सक्नुहुनेछ, यताबाट जरङ्खुबाट आउने बाटो भयो यो चाहिँ। यसरी मन्दिरभन्दा थोरै यतापट्टि रहेको यो पुल अस्ति आएको भीषण बाढीको कारणले गर्दाखेरि भग्नावशेष अवस्थामा रहेको थियो र अब यसलाई बनाउनको लागि चाहिँ अब यसरी पुललाई नै भत्काउनु पर्ने अवस्था आएको छ। र यसरी देख्न सक्नुहुनेछ, यहाँ विभिन्न साथीहरूले यसलाई अब भत्काउने भर्खर गरिरहनु भएको छ। यसरी अब पुललाई भत्काएर अब यहाँ सायद अब नयाँ पुल बन्नेछ। यसरी पुललाई भत्काउन लागि छ र यसप्रति स्थानीय सरकारले चासो दिनुपर्ने अवस्था देखिन्छ। तपाई यो भिडियो हेरिसकेपछि भिडियो पूर्ण रूपमा हेरिसकेपछि तपाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। र हामीले तपाईलाई हिजो देखाएको भिडियो पछि के छ त पुलको अवस्था भनेर चाहिँ प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। हेर्न सक्नुहुनेछ, यसरी पुललाई चाहिँ पुरै भत्काएर अब यहाँ नयाँ पुल बन्छ भन्ने आशा छ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सरकारप्रति यहाँको गुनासो के रहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। यसरी पुललाई ठुल्ठुलो गहनहरूले हिर्काएर यसलाई फुटाउने कार्य भइरहेको छ यति बेला। हवस् त, यस्तै यस्तै नयाँ तथा ताजा भिडियो लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। नमस्कार।